श्रीमद्भगवद्गीता ज्ञान योग अध्याय 4 श्लोक संख्या 25 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, दैवम एवापरे यज्ञम योगिनः पर्युपासते ब्रह्मग्नावपरे यज्ञम यज्ञेनैवोपजुहोति। कोही योगीहरू देवपूजन रूपी अनुष्ठान वा यज्ञ गर्दछन्, अन्य कोही योगीजन भने ब्रह्मरूप अग्निमा कर्मरूप यज्ञद्वारा नै हवन गर्दछन्। आजको श्लोक जीवनलाई सदाको लागि बदल्ने श्लोक छ, तर यसलाई हामीले आत्मसात गर्न सक्नुपर्छ। श्रीमद् भगवद् गीताको पृष्ठभूमि हामीले हेर्यौं भने एउटा युद्धको अवस्था छ, युद्ध प्रारम्भ हुन आँटेको छ र युद्ध पनि विशाल युद्ध छ, जहाँ करोडौं व्यक्तिहरू अनेक तरिकाले युद्धबाट प्रभावित हुँदैछन् र दुईटा ठूला ठूला राज्यहरू वा राज्यको लागि दावी गर्ने व्यक्तिहरूको लागि युद्ध भइरहेको छ र त्यो युद्धमा भगवान कृष्ण पनि हुनुहुन्छ, सँगसँगै पाण्डव छन्, कौरव छन् र तेस्रो व्यक्ति भगवान कृष्ण हुनुहुन्छ। कुनै पनि युद्धमा, जीवनको कुनै पनि कर्ममा कर्म गर्ने, लिने दिने वा कुनै कारोबार गर्ने दुई पक्ष मात्रै हुँदैनन्, तेस्रो सच्चिदानन्दको पनि उपस्थिति हुन्छ। यो श्रीमद् भगवद् गीताले दिएको सन्देश हो। र अर्को महत्त्वपूर्ण पक्ष के छ भने गीता जस्तो परम शास्त्र युद्ध मैदानमा जन्मिन सक्यो। युद्ध मैदानमा जन्मिनु भनेको के हो? अर्जुनको लागि यो जुन गीताको उपदेश छ त्यो तपाई हाम्रो लागि जुन उपदेश आइरहेको छ त्यस्तो होइन। अर्जुनको लागि त जीवन मरणको सवाल छ, उनी मर्ने कि बाँच्ने भन्ने सवाल छ। र यो कुरालाई, भगवान कृष्णको वाक्यलाई उनी सुनेर एउटा कानले सुन्ने अर्को कानले उडाउने पटक्कै गर्न सक्दैनन्। ऊ त युद्धको बीच मैदानमा छन्, जहाँ केही कुरो बुझ्नु वा नबुझ्नुले जीवनमा धेरै ठुलो फेरबदल ल्याउँछ। तर हामीले केवल गीतालाई उठायौं, पाठ गर्यौं, गीताको पूजा गर्यौं भने यसले जीवनमा कुनै ठुलो परिवर्तन ल्याउँदैन। गीता पढ्नुभन्दा अगाडि र गीता पढिसकेपछिको व्यक्तिमा खास परिवर्तन हुँदैन। तर अर्जुनको जीवनमा सदाको लागि परिवर्तन हुन्छ, किनभने अर्जुनले युद्धभूमिलाई सामना गरिरहेका थिए। तपाई हाम्रो जीवनमा पनि युद्ध छ, मानसिक द्वन्द्व, मानसिक युद्ध चलेको चलैछ, तर त्यसलाई हामीले नजिकबाट निहालेर हेर्न सकिरहेछौँ कि छैनौँ, त्यसलाई हामीले आत्मसात गर्न सकिरहेछौँ कि छैनौँ। यी आवाजहरू, यी भगवान कृष्णका आग्नेय वचनहरू केवल सुन्ने र अरूलाई सुनाउने वा सुन्ने र रमाइलो लिनेमा मात्रै हामीले सीमित गरेका छौँ कि यिनलाई हामी आफ्नो अहंकार जलाउने परम सूत्रको रूपमा प्रयोग गर्दैछौँ। यसै बाटोमा हिँड्दा हिँड्दै सुनिने ज्ञानको रूपमा मात्र यिनलाई प्रयोग गर्नुभयो भने भगवान श्री कृष्ण र श्रीमद् भगवद् गीतामाथि धेरै ठुलो अन्याय हुनेछ। असली न्याय यी सूत्रलाई पिउने, यिनको रस पिउने, यिनलाई प्रयोग गर्ने र व्यवहारमा खरो उतार्ने गर्यौं भने बल्ल हुन सक्छ। आज भगवान श्री कृष्ण अर्जुनलाई एउटा आत्मज्ञानी व्यक्ति, ब्रह्मज्ञानी व्यक्ति, एउटा सम्बुद्ध व्यक्तिको जीवनशैली कस्तो हुन्छ, उसले आफूलाई माथि लिएर जान के गर्छ वा आत्मज्ञानको बाटोमा जाने व्यक्तिको जीवनशैली कस्तो हुनुपर्छ, उसले के सोच्नुपर्छ, के हेर्नुपर्छ, आत्मज्ञानतिर जाने कतिवटा मार्गहरू हुन्छन्, यज्ञ कतिवटा हुन्छन्, यस बारेमा चर्चा गर्दै हुनुहुन्छ। र श्रीमद् भगवद् गीता का अनुसार 10 किसिमका यज्ञ हुन्छन्। ब्रह्मयज्ञ, देवयज्ञ, ज्ञान यज्ञ, इन्द्रिय संयम रूप यज्ञ, विषय हवन रूप यज्ञ, अन्तकरण संयम रूप यज्ञ, द्रव्य यज्ञ, तप यज्ञ, स्वाध्याय ज्ञान रूप यज्ञ र प्राण यज्ञ। यज्ञ भनेको जीवनलाई बदल्ने प्रक्रिया हो। मैले त्यहाँ आगो बाल्छु कि बाल्दैन भन्ने कुरासँग धेरै सम्बन्धित छैन। वास्तवमा मैले मेरो जीवनलाई नै यज्ञ कर्म बनाउन सक्छु कि सक्दिनँ, यससँग बढी सम्बन्धित छ। राम्रोसँग जीवनलाई हेर्ने हो भने यो जीवन नै एउटा यज्ञ हो। म जे पनि गर्छु यहाँ, जे कर्म म गर्दैछु, जे सोच्दैछु, जे मेरो भावमा आइरहेको छ, जे बोलिरहेको छु र जे काम गरिरहेको छु, त्यो यस यज्ञमा दिएको आहुति हो र यसले मलाई बनाउँछ। मेरो हरेक कर्मले, मेरो हरेक विचारले मलाई निर्माण गर्छ। आज म जस्तो छु, आजभन्दा अगाडि मैले जे जे भाव गरेँ, जे सोचे, जे बोले र जे कर्म गरे, यी चारवटा कुराको म प्रतिफल हो। मेरो अनुहार जस्तो छ, मेरो बुद्धि, मेरो विवेक, मेरो चेतना, म दुखी छु कि सुखी छु, सम्पन्न छु कि विपन्न छु, म ज्ञानी छु कि अज्ञानी छु, सबै कुरा आजभन्दा पहिले मैले मेरो जीवनमा जे यज्ञ गरेँ त्यसमा निर्भर पर्छ। त्यसकारणले अध्यात्मको आँखामा सम्पूर्ण जीवन नै एउटा यज्ञ हो र यो यज्ञको माहौल, यो यज्ञको मनस्थिति बनाएर जीवन जिउन सकौँ, यसका लागि आजको सूत्रमा भगवान कृष्णले दुईवटा यज्ञको कुरा गर्दै हुनुहुन्छ। एउटा देव यज्ञ, अर्को ज्ञान यज्ञ। भगवान भन्नुहुन्छ कोही योगीहरू देव पूजन रूपी अनुष्ठान गर्दछन्। विभिन्न देवताहरूको पूजा गर्ने यो पनि एउटा बाटो हो। बडो ढिलो बाटो हो, बडो बिस्तारै पुर्याउँछ यसले अन्तिम गन्तव्यमा। तर श्रीमद्भगवद्गीता जस्तो एउटा विराट शास्त्रले यो बाटोलाई पनि अलग राखेको छैन। यसले यो गोरेटोलाई पनि आफ्नो राजमार्गसम्म पुग्छ भनेको छ, त्यहाँ समाहित गर्छ। यो कृष्णको विराटता हो, उहाँको सन्देशको विराटता र श्रीमद्भगवद्गीताले बोकेको ज्ञानको अग्नि हो, जहाँ देवताहरूलाई अनुष्ठान गर्ने, देवताहरूको याद गर्ने विभिन्न किसिमका देवताहरू हुन्छन्। यी देवताहरू शक्ति केन्द्र हुन्, जहाँ परमात्माको ऊर्जा प्रकृतिमा, प्रकृति हुँदै हुँदै विभिन्न प्राणीहरूमा, मनुष्यहरूसम्म आउँछ। त्यो जुन ऊर्जा हामीसँग सञ्चालन हुने जुन धाराहरू छन् ती सबैलाई देवताहरू भनिन्छ। जसरी ऊर्जा मनुष्यसम्म आउँछ, प्राणीहरूसम्म आउँछ र जसरी ऊर्जा फर्केर परमात्मामा गएर लीन हुन्छ, कस्तो सन्देश लिएर जान्छ। म यदि शुभ कर्म गर्ने व्यक्ति हुँ, शुभ सोच्ने व्यक्ति हुँ भने परमात्माबाट ममा शुभत्वको भाव जतिखेरसुकै आइरहेको हुन्छ। यो भावले मलाई देवता सरह बनाउँछ। यदि म अशुभ सोच्ने, अशुभ बोल्ने, अशुभ कर्म गर्ने व्यक्ति हुँ भने यो विशाल ब्रह्माण्डबाट मलाई अशुभ शक्ति नै प्रारम्भ हुन्छ। बार बार हिंसाको, हत्याको, नराम्रो कर्म गर्नतिर प्रेरित गर्ने खाले शक्तिहरू ममा प्रवाहित हुन्छन् र म जे कर्म गर्छु त्यो कर्मले पनि मलाई त्यतैतिर लैजान्छ। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ देवपूजन रूपी अनुष्ठान गर्दछन्। यदि तपाईँ देवपूजन रूपी अनुष्ठान गर्नुहुन्छ भने पनि यो त्यो बाटो हो, यसको आफ्नो विज्ञान छ। तर अगाडि भन्नुहुन्छ अन्य कोही योगीजन भने ब्रह्मरूप अग्निमा कर्मरूप यज्ञद्वारा नै हवन गर्दछन्। अरू केही योगी, अरू केही विलक्षण योगीहरू, सबैको नाम गनाउनुहुन्छ त्यहाँ, सबै किसिमका यज्ञको बारेमा चर्चा छ यो श्रीमद्भगवद्गीतामा। तर अन्त्यमा भगवान कृष्ण भन्नुहुन्छ यसमध्ये यो किसिमको यज्ञ गर्ने व्यक्ति सर्वश्रेष्ठ हो अर्जुन। किन सर्वश्रेष्ठ हो भने यसले यो मनुष्यको छोटो जीवनमा नै सरासर ममा आइपुग्ने राजमार्ग फेला पार्छ, जेट स्पिडमा ममा पुग्ने त्यो मार्ग फेला पार्छ भन्नुहुन्छ। ज्ञान यज्ञ भनिन्छ यो यज्ञलाई, जहाँ हामी प्रत्येक कर्म जुन गर्छौं त्यो ब्रह्ममा समर्पित भएर गर्यौं भने प्रत्येक कर्म एउटा हवन हो, प्रत्येक बोली, प्रत्येक विचार एउटा हवन हो। हृदयमा उठ्ने प्रत्येक भाव जीवन रूपी यज्ञमा चढ्ने एउटा हवन हो। यो भावका साथ कर्म गर्यौं, प्रत्येक कर्म म परमात्मामा समर्पित गर्दैछु है भन्ने भावका साथ बिहान उठेपछि बेलुकी सुतिन्जेलसम्म र राति जुन सपना लगायतको विचारहरू जुन चल्छन् यसमा पनि मैले जे गर्दैछु यो सबै परमात्मामा समर्पित गर्दैछु भनेर मैले कर्म गरेँ भने मेरो जीवनमा निजी अहंकार कसरी बच्ला? सफलता असफलताको रोगले मलाई कसरी सताउला? जय पराजय, यश अपयश, जन्म मृत्यु जस्ता जीवनका जुन द्वैत छन्, यी द्वैतले त्यो व्यक्तिलाई कसरी सताउला जसले सबै कर्म ज्ञान रूपी यज्ञमा परमात्माको चरणमा हवन गर्दैछ। प्रत्येक कर्म उसले जे पनि गर्छ त्यो परमात्मालाई हवन गरेको, परमात्मालाई समर्पित गरेको भन्ने भावका साथ कर्म गर्यो भने यो व्यक्तिको जीवनमा दुःख गए, अब दुर्दिन गए सदाको लागि। यो व्यक्ति बिल्कुल हिलोमा कमलवत भएर फुल्न थाल्छ। उज्यालो अनुहार, उज्यालो जीवन र प्रकाशले भरिएको हृदय यो व्यक्तिको जन्मिन थाल्छ, किनभने यो व्यक्ति त जीवनका बन्धनहरूबाट मुक्त हुन थाल्यो। अब ऊ आफूलाई धेरै फरक पाउन थाल्यो। यसरी देवयज्ञ र ज्ञान यज्ञ दुईटा अलग अलग मार्गको बारेमा यो सूत्रमा भगवान कृष्णले कुरा गर्दै हुनुहुन्छ। यसका दुईटा तात्पर्य छन्। एउटा त यसको प्रयोजन के हो भने सबै मार्गहरू परमात्मासम्म पुग्छन् भनेर देखाउनु हो। दोस्रो, तपाईलाई जे अनुकूल लाग्छ। हिजो हामीले ब्रह्म यज्ञको बारेमा चर्चा गर्यौं, आज हामीले दुईटा अरू यज्ञको बारेमा र आगामी दिनहरूमा हामी अरू बढी यज्ञहरूको बारेमा चर्चा गर्दै गर्दै जान्छौं। र तपाईलाई जुन यज्ञ, जुन विधि, जुन प्रक्रिया परमात्मासम्म जाने, ध्यानसम्म जाने, आत्मज्ञानसम्म जाने सहज, सरल र आत्मपरक लाग्छ, त्यही विधि यहाँले अपनाउनुहोला, त्यही विधि छान्नुहोला, त्यो विधि तपाईको लागि हो।